समाचार। जुरे पहिरोमा बेपत्ता भएकाहरूको परिवारलाई मृतकको परिवार सरह राहत दिने सरकारको निर्णय, खोजी कार्य अझै जारी रहेको भनाई। काठमाडौँमा प्रहरी सङ्घको भिडन्तमा मोस्ट वान्टेड सूचीका चरी भनिने दिनेश अधिकारीको मृत्यु। कञ्चनपुरको आन्ध्र झालामा बस्दै आएका मुक्त कबैया बाढीले विस्थापित, सरकारले दिएको जग्गा नदीले बनाएपछि 66 परिवार सुकुम्बासीमा परिणत। कञ्चनपुरको सुडा गाविसमा 40 बिघामा लगाइएको धान बालीमा डडुवा रोग लागेपछि किसान चिन्तित।
सिन्धुपाल्चोकको जुरेमा शनिबार गएको भीषण पहिरोमा पुरिएका 123 जनाको जीवितै भेटिने सम्भावना नरहेपछि जिल्ला दैवी प्रकोप उद्धार समितिले बेपत्ता भएकाहरूको परिवारलाई मृतकको परिवार सरह राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। यसअघि बेपत्ताहरूको खोजीका क्रममा 33 जनाको शव भेटिसकेको छ। पीडित परिवारलाई तत्काल राहत स्वरूप प्रति मृतक 40,000 रुपैयाँ वितरण गरिएको छ। बेपत्ता मध्ये टेकनपुर गाविसको दावी गाउँका 24 जना छन्। यसैबीच सुनकोशीको ताल जमेको ठाउँबाट पानीको बहाव बढाउने प्रयास जारी छ। निकास भएको ठाउँबाट अहिले प्रति सेकेन्ड 205 क्युसेक पानी बगिरहेकोमा बहावलाई प्रति सेकेन्ड 250 क्युसेक पुर्याउने लक्ष्य छ। पहिरोले बाटो बिग्रेर सवारी साधन पुग्ने अवस्था नरहेपछि बाह्रविसे र तातो पानीमा खाद्य सामग्री र खाना पकाउने ग्यासको अभाव भएको छ। सडक मार्गबाट जान नसकिने भए पनि काठमाडौँबाट चिनिया पर्यटक र अन्यहरू हेलिकप्टरबाट तातो पानी जाने क्रम बढेको छ। बाटो खराब भएकाले दैवी प्रकोप उद्धार समिति सिन्धुपाल्चोकले पैदल मार्गबाट नआउन स्थानीयवासी तथा चिनिया पर्यटकहरूलाई आग्रह समेत गरेको छ। सिन्धुपाल्चोकको माङ्खाका पहिरो पीडित परिवारको खोजी र उद्धार कार्य तीव्र रूपमा भइरहेको जानकारी सरकारले व्यवस्थापिका संसदलाई गराएको छ। व्यवस्थापिका संसदको हिजोको बैठकमा उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले गम्भीर घाइतेहरूलाई हेलिकप्टर र एम्बुलेन्सबाट काठमाडौँ ल्याई उपचार गराइरहेको बताउनुभयो। उहाँले विपदबाट प्रभावित परिवारको खोजी र राहतका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था सरकारले गरेको जानकारी दिनुभयो।
पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 3वटा व्यावसायिक फर्म, एउटा रिसोर्ट, एउटा माध्यमिक विद्यालय र एउटा विद्यालयको गाडी, 8वटा निजी गाडी, एउटा सिमेन्ट ब्लक कारखाना समेत पूर्ण रूपमा क्षतिग्रस्त छन्। पहिरोका कारण सुनकोशी र सानीमा विद्युत गृहमा क्षति पुगेको छ भने सुनकोशी बजार बाह्रविसे वडा नम्बर 9 र धुस्कुन 9 तथा राम्चे 7 को बस पार्क पूर्ण रूपमा डुबानमा परेको छ। अर्नीको राजमार्गको करिब 2 किलोमिटर भाग पानीले डुबाएको छ।
गृह मन्त्रालयले विपदबाट ज्यान गएका 33 जनाको शव फेला परेको र 123 जना अझै हराइरहेको जानकारी दिएको छ। विस्थापित परिवारलाई अस्थायी शिविरमा राखी खाना र बसोबासका साथै स्वास्थ्य सेवा समेत उपलब्ध गराइएको संसदलाई गृहमन्त्रीले जानकारी दिनुभयो।
गृह मन्त्रालय राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा सहसचिवको नेतृत्वमा कमान्ड पोस्ट खडा गरी खोज तथा उद्धार कार्यको 24 घण्टा सूचना सङ्कलन, समन्वय र निर्देशन गर्ने तथा सम्बद्ध तल्लो तटीय जिल्लाहरूमा समेत निरन्तर सूचना सम्प्रेषण, समन्वय र परिचालन गर्ने व्यवस्था मिलाइएको छ भने कोशी ब्यारेजका सबै ढोकाहरू खोलिएको छ।
सभामुख सुभाष नेम्वाङले पहिरोबाट भएको जनधनको क्षतिबारे संसदलाई तत्काल जानकारी गराउन रुलिङ गर्नुभएको थियो। गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुख यादव प्रसाद कोइरालाका अनुसार तत्कालका लागि केन्द्रीय दैवी प्रकोप उद्धार कोषबाटै रकम वितरण भइरहेको छ।
एकीकृत नेकपा माओवादीको आन्तरिक विवाद झनै बढ्ने देखिएको छ। बाबुराम भट्टराई पक्षीय नेताको आज भएको छलफलले स्थायी समितिको निर्णय फिर्ता नलिई केन्द्रीय समिति बैठक बहिष्कार गर्ने निर्णय गरेको छ। दुई नेतालाई निष्कासित गरिएको बारे भट्टराईले आफू निकटका नेताहरूसँग हिजो छलफल गर्नुभएको हो। बैठकमा सहभागी पोलिट ब्युरो सदस्य गङ्गा श्रेष्ठले कारवाही फिर्ता नलिए आगामी केन्द्रीय समिति बैठक बहिष्कार गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। त्यति बेलासम्म विवाद समाधान नभई छुट्टै रूपमा देशव्यापी जिल्ला प्रशिक्षणमा जाने भट्टराई पक्षको निर्णय छ। श्रेष्ठले आफूहरूले उठाउँदै आएको वैचारिक बहसलाई अध्यक्ष पुष्पकमल दाहाल पक्षले प्राविधिक विषय बनाएको आरोप समेत लगाउनुभयो। अध्यक्ष दाहाल पक्षले वैचारिक बहस गर्ने थलो नदिएकै कारण समिति बनाउनु परेको भट्टराई पक्षको तर्क छ। फेरि पनि बहसलाई निश्चित गर्दै गएमा यस्तो ठाउँमा अरू समानान्तर समिति बनाउँदै जाने भट्टराई पक्षको योजना छ। छलफलले पार्टी अध्यक्ष दाहालले संविधान सभाबाट संविधान जारी गर्न नचाहेको आशंका समेत गरेको छ। गत सोमबारको स्थायी समितिको बैठकले पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै पोलिट ब्युरो सदस्य गंगा श्रेष्ठलाई 3 महिना र केन्द्रीय सदस्य राम रिजन यादवलाई 1 महिनाका लागि पदबाट बर्खास्त गरेको थियो। वीर अस्पतालका आवासीय चिकित्सकले हिजो 11औं दिन पनि आन्दोलन जारी राख्दा अस्पताल थप अस्तव्यस्त बन्न पुग्यो। अस्पतालमा दैनिक आउने बिरामीको संख्यामा कमी आएको छ भने साधारण ओपीडीका बिरामीलाई पनि अन्य अस्पतालमा रेफर गरिएको छ। अस्पतालका अनुसार सामान्य अवस्थामा ओपीडी र आकस्मिक कक्षमा आउने बिरामी 70% घटेका छन्। आन्दोलनरत बाहेक अन्य चिकित्सकले पनि मन लगाएर काम नगर्दा बिरामीले शास्ति बेहोर्न बाध्य भएका छन्। उता आन्दोलनरत आवासीय चिकित्सकहरूले हिजै प्रधानमन्त्री निवास अगाडि धरना दिए। प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर माग सम्बोधनका लागि पहल गर्न पुगेका उनीहरूले प्रधानमन्त्रीलाई भेट्न नपाएपछि प्रधानमन्त्री निवास अगाडि प्रहरीको निषेधाज्ञा तोड्दै नाराबाजी गरेका थिए। त्यस्तै आन्दोलनकारीका मागमध्ये प्रतिष्ठानका रिक्त पदाधिकारी नियुक्ति गर्ने प्रक्रिया भने विवादमा परेको छ। प्रतिष्ठानका सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्रीले सिफारिस गरेको उपकुलपतिको नाम प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्रीले अनुमोदन नगर्दा अड्किएको छ। एमाले निकट सहप्राध्यापक डाक्टर गणेश गुरुङलाई सिफारिस गरिए पनि प्रधानमन्त्रीले प्राध्यापक नै चाहिने अडान लिएको स्रोतले बताएको छ। अब जनताको आवाज। व्यवसायीहरूले देश र जनतालाई अनुकूल हुने छुट्टै आर्थिक मोडेल बनाउन सरकारसँग आग्रह गरेका छन्। मुलुक सङ्घीय संरचनामा जाने निश्चित भए पनि त्यसको सबै विषयमा अझै टुङ्गो लागेको छैन। यस सम्बन्धी समाचार हामी अर्थ समाचारमा देखाउनेछौँ। अहिले भने जनताको आवाज। हामीले राजधानीमा आयोजित कार्यक्रममा सहभागी विज्ञ र व्यवसायीहरूलाई सोधेका थियौँ, सङ्घीय संरचनामा आर्थिक मोडेल कस्तो हुनुपर्छ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
अरू देशको सफलता र असफलताबाट हामीले शिक्षा लिएर इकोनोमिक मोडल बनाउने हो। अहिलेको हाम्रो सङ्घीयताको मोडलमा चाहिँ अहिलेसम्म कन्स्टिट्युसन एसेम्ब्लीले एक किसिमले एक्सेप्ट गरेको चाहिँ कुरा के छ भने हामीले तल्लो तह, तेस्रो तहलाई चाहिँ अलिक बढी अधिकार दिने हो।
स्टेट्सहरू चाहिँ इकोनोमिक सस्टेनेबिलिटीको र त्यसको स्किलको आधारमा बनाउनु पर्छ। रेभेन्यू मात्रै हेरेर हुँदैन। जुन ठाउँमा स्किलै छैन त्यहाँ इन्डस्ट्री डेभलप गर्न गाह्रो हुन्छ।
एकता हुन्छ कि हुँदैन, अथवा चाहिँ अब कुनै स्टेटले धेरै कमाउनेले चाहिँ धेरै ट्याक्स हामीलाई तिर्नुपर्छ भन्ला, अथवा त्यो चाहिँ राम्रो इक्वल डिभिजन हुन्छ कि हुन्न, त्यसको चाहिँ त्यसबाट उठेका राजस्वहरूको।
केन्द्रले आफ्नो भूमिका, आफ्नो अधिकार क्षेत्र सुनिश्चित गरेर यतिसम्म म सहयोग गर्छु अथवा हस्तक्षेप गर्छु भनेर भन्नुपर्छ र बाँकी चाहिँ राज्यलाई अथवा प्रान्तलाई छोडिदिनुपर्छ।
त्यो स्टेट्सहरूले रुल्स बनाउँदाखेरि it should not affect the economy or the work like tourism.
हरेक प्रान्तले आफ्नो तरिकाले चाहिँ व्यापार गर्ने सुविधा चाहिँ पाउनुपर्छ।
महिला मैत्री हुनु पर्यो इकोनोमिक मोडलमा।
व्यवसायको चाहिँ त्यो अगाडि बढाउनु वान विन्डो पोलिसी ल्याउनै पर्छ, चाहे त्यो ठाने स्तरको होस्, चाहे चाहिँ त्यो सङ्घीयमा चाहिँ जाओस्।
जति सङ्घीय हाम्रो चाहिँ राज्यहरू चाहिँ को संरचना हुन्छ तिनीहरूले पनि एउटा चाहिँ आर्थिक चाहिँ स्वाधीनता पाओस्।
राज्यको पुनर्संरचना गर्दाखेरि हामी बेटर र वर्स्ट हैन दुईटा कुराको हाम्रो डाटाबेस राखेर अनि चाहिँ हामी राज्यको पुनर्संरचनाको कुराकानीहरू सोध्यौँ भने त्यो दिगो र टिकाउ भोलिसम्मको चाहिँ तपाईँको चाहिँ चिज हुन्छ।
Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India 2 N per minute, Pakistan 10 N per minute, Bangladesh 1.9 N per minute, Nepal 8 N per minute. For more details, please contact shopping mobile numbers 08035229321 and 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free.
ब्रेकपछि समाचारमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पदमलाल देवकोटा सहित 4 जनालाई निलम्बन गर्न प्रधानमन्त्रीको कार्यालयमा पत्र पठाएको छ। आयोगले विश्वविद्यालयका कुलपतिका हैसियतमा प्रधानमन्त्रीलाई पत्र लेखी मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति सहित पदाधिकारीलाई निलम्बन गर्न सिफारिस गरेको हो। निलम्बनको सिफारिसमा पर्नेमा सेवा आयोगका अध्यक्ष प्राध्यापक नवराज कडेल, सेवा आयोगका सदस्य प्राध्यापक श्रीराम प्रसाद उपाध्याय र रजिस्ट्रार ठकेन्द्र प्रसाद गिरी रहेको आयोगले जनाएको छ। विश्वविद्यालयका भौतिक पूर्वाधार निर्माण, खरिद प्रक्रिया, शिक्षक तथा कर्मचारी नियुक्ति र विश्वविद्यालयको कोष सञ्चालन समेतका आर्थिक कारोबारका काम कारबाहीमा अनियमितता तथा भ्रष्टाचार भएको आरोप आयोगले लगाएको छ। प्रारम्भिक चरणमा पदाधिकारीबाटै भ्रष्टाचार भएको पाइएको र उनीहरू पदमा बहाल रहँदा अनुसन्धानलाई बाधा पुग्न सक्ने र प्रमाण लोप हुन सक्ने भएकाले तत्काल निलम्बन गरी अनुसन्धानलाई सहज बनाउन आयोगले प्रधानमन्त्रीलाई आग्रह गरेको छ। यसै विषयमा आयोगले मंगलबार विश्वविद्यालयका महत्त्वपूर्ण संकायका 5 जना डिन सहित 14 जनालाई भ्रष्टाचारको अभियोगमा निलम्बन गर्न सिफारिस गरेको थियो। केही समय यता विश्वविद्यालयहरूमा आर्थिक अनियमितता र व्यथितिले सीमा नाग्दै गएको छ। विश्वविद्यालयमा भ्रष्टाचार बढ्न थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5वटा विश्वविद्यालयमा छापा मारिसकेको छ भने केहीका पदाधिकारी निलम्बनमा परेका छन्। नारायण खिलम्बुको रिपोर्ट।
अहिले विश्वविद्यालय सरह मान्यता पाएका 3वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित 12वटा विश्वविद्यालयमा उच्च शिक्षाको पठनपाठन हुन्छ। केही समय यता विश्वविद्यालयका पदाधिकारी र प्राज्ञिक व्यक्तिहरू नै भ्रष्टाचार गरेको आरोपमा धमाधम एकपछि अर्को अख्तियारको कारबाहीमा पर्दै गएका छन्। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा आर्थिक अनियमितता र भ्रष्टाचार मौलाउँदै गएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5वटा विश्वविद्यालयमा छापा मारेर महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ।
केही विश्वविद्यालयहरूमा आर्थिक अनियमितता र अनुचित कार्य भइरहेको भन्ने कुरा आयोगको आफ्ना जनशक्तिबाट प्राप्त भएका सूचनाको आधारमा र प्राप्त हुन आएका अरू उजुरीहरूको आधारमा नै मा पनि अनुसन्धान सुरु भएको छ।
विश्वविद्यालयका पदाधिकारी र प्राज्ञिक व्यक्तिहरूले नै ऐन, नियम र कानुन मिचेर करोडौं रुपियाँ आर्थिक अनियमितता गरेको भन्दै बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति पदमलाल देवकोटा सहित 4 जना पदाधिकारीलाई निलम्बन गर्न प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। आयोगले मंगलबार सोही विश्वविद्यालयका 5 जना डिनसहित 14 जनालाई निलम्बन गर्न सिफारिस गरेको थियो। उनीहरूलाई अख्तियारले विश्वविद्यालयको पूर्वाधार निर्माण, खरिद प्रक्रिया, शिक्षक कर्मचारी नियुक्तिमा अनियमितता गरेको आरोप लगाएको छ। यसैगरी अख्तियारले केही महिना अघि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति सहित पदाधिकारीलाई निलम्बन गरिसकेको छ।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयका केही डिनहरू समेतलाई चाहिँ आयोगले सस्पेन्ड गर्न, निलम्बन गर्न भनेर सम्बन्धित निकायमा लेखाएर पठाइसकेको स्थिति छ। त्यस्तै गरेर पोखरा विश्वविद्यालयमा पनि हाम्रो अनुसन्धान छ, त्यस्तै संस्कृत विश्वविद्यालय पनि हाम्रो अनुसन्धान भइरहेको स्थिति छ। भनेदेखि यो करिब 5-6 वटा विश्वविद्यालय अथवा प्रतिष्ठानहरूमा चाहिँ आयोगको ध्यान गएको छ।
विश्वविद्यालयहरूमा व्यापक भ्रष्टाचार भएको भनी प्राध्यापकहरूबाटै उजुरी परेपछि अख्तियारले नेपाल संस्कृत विश्वविद्यालय, पोखरा विश्वविद्यालय र वीर अस्पताल चिकित्सा विज्ञान प्रतिष्ठानमा छापामारी महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। राजनीतिक भागबन्दाका आधारमा पदाधिकारी नियुक्ति गर्ने परिपाटी बढेसँगै विश्वविद्यालयहरू व्यथिति र आर्थिक अनियमितता गर्ने थलोमा परिणत भएको शिक्षाविदको बुझाइ छ।
पार्टीले नियुक्त गरेका पदाधिकारीहरू सबै चोखा छैनन्। तिनले पार्टीलाई ब्रिफकेस बुझाएर भर्ना भएका छन् र त्यो ब्रिफकेस असुल उपर गर्ने कारण भ्रष्टाचार नम्बर 1। नम्बर 2, ब्रिफकेस नबुझाउनेहरूले पनि पार्टीले मागेका बखत बेला बखत आर्थिक सहयोग गर्नुपर्ने अवस्था आउँछ। पार्टीको आडमा जनतालाई ह्याकुल्लाले मिचेर जे गरे पनि हुन्छ भन्ने मनस्थितिको उपज अहिलेको चाहिँ परिस्थिति हो।
प्राज्ञिक थलोमा बढ्दो राजनीतिक हस्तक्षेपले एकातिर अनियमितता बढेको छ भने अर्कातिर उच्च शिक्षा नै लथालिङ्ग बन्दै गएको छ। विश्वविद्यालयहरूमा मौलाउँदै गएको भ्रष्टाचार नियन्त्रण गरी प्राज्ञिक थलोको प्रतिष्ठा जोगाउन राजनीतिक दलको भागबन्दाको गलत पद्धति अन्त्य गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कतवाल र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बेला भएको छ अर्थ समाचारको।
व्यवसायीहरूले देश र जनतालाई अनुकूल हुने छुट्टै आर्थिक मोडल बनाउन सरकारसँग आग्रह गरेका छन्। हिजोबाट सुरु भएको संघीय नेपालको आर्थिक संरचना विषयक बहस कार्यक्रमको उद्घाटन समारोहमा व्यवसायीहरूले लगानी मैत्री संरचना बनाउन आग्रह गरेका हुन्। नेपाल उद्योग परिसंघले आयोजना गरेको कार्यक्रममा उनीहरूले संघीय नेपालको स्वरूप र नीतिमा धेरै कुरा अन्यल रहेको भन्दै त्यसलाई छलफलमा ल्याउनु पर्ने बताए। सार्वजनिक, निजी र सहकारी तीन खम्बे नीति भनिए पनि संघीय नेपालको कर प्रणाली कस्तो हुने भन्ने विषय अझै अन्यलमा रहेको उनीहरूको भनाइ छ।
राज्यको सङ्घीय खाका फेडरल मोडेलसँगै यसको वित्तीय एवं आर्थिक संरचना फाइनेन्सियल एन्ड इकोनोमिक स्ट्रक्चर कस्तो हुने विषयमा सार्थक छलफल, बहस वा चर्चा संविधान सभामा वा बाहिर जति मात्रामा हुनुपर्ने हो सो भएको हामीले पाएका छैनौँ।
राजस्वलाई मात्र प्रान्त गठनको आधार नबनाउन उनीहरूले आग्रह गरेका छन्। व्यवसायीहरूले प्रदेशहरूको खर्च प्रणाली र आर्थिक अधिकारका बारेमा स्पष्ट हुने बेला आइसकेको धारणा व्यक्त गरे। श्रम, रोजगारी र बजारलाई प्रभाव नपर्ने नीति लिइनुपर्ने सुझाव उनीहरूको छ। कार्यक्रममा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले सहमतिको सबै जिम्मा राजनीतिक संवाद समितिको भएकाले उसले विवादित विषयलाई छिट्टै छलफलमा ल्याउने विश्वास व्यक्त गर्नुभयो। अब दलहरू फुर्सदमा रहेकाले पार्टीको काम देखाएर अलमल गर्न नहुने उहाँको धारणा थियो। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारण खासाबाट आउने सामान ठप्प भएको छ। आपूर्ति नहुँदा राजधानीमा खासाबाट आउने सामानको स्टक घटेको व्यापारीहरूले बताएका छन्। लोड भएका 400 भन्दा बढी ट्रक बाटोमा रहँदा व्यापारीहरूको अरबौं रुपैयाँको सामान रोकिएको छ। अझै केही दिनसम्म बाटो नखुले त्यसको प्रभाव दशैं बजारमा पर्ने व्यापारीहरूको भनाइ छ। पहिरोले स्थलमार्ग हुँदै आउने चिनिया पर्यटक पनि प्रभावित भएका छन्।
जस्तो कि यी व्यापारीहरूले पनि त्यहाँबाट चाहिँ आएका सामानहरू चाहिँ आइदिएनन्, समयमा आइदिएनन् भनेदेखि यहाँ भएका रहल पहल सामानहरूलाई पनि भाउ वृद्धि गरेर बेच्ने अवस्था पनि हुन्छ। त्यो अवस्था हाम्रो चाहिँ व्यापारी जुन उपभोक्ता वर्गलाई छ त्यो उपभोक्ता वर्गमा नपरोस् भन्ने हाम्रो चाहना छ।
चाइनिज टुरिस्ट पनि हाम्रो ब्लकेज भएर गयो। यसलाई चाहिँ तुरुन्त यो बाटोलाई चाहिँ तुरुन्त बनाइएन भने इन्टरनेसनल हाइवे, यो इन्टरनेसनल हाइवे हो, यसलाई चाहिँ यो नखोलिकन उ नै छैन, यसलाई तुरुन्त खोल्नुपर्ने हो।
थोक व्यापारीहरूले तीज, दशैं, तिहार जस्ता पर्वका लागि अहिले नै सामान मगाएका थिए। बाटो नखुले आफ्नो व्यापार चौपट हुने उनीहरूमा भय छ।
जो अलपत्र भएका सामान काठमाडौँ नआइपुग्दाखेरि यहाँ रहेका व्यापारीहरू पलायन हुने कन्डिसनसम्म हुन सक्ने हुन्छ। अब यो जाडोको र दसैँको चाडपर्वको अवसरमा ल्याएको सामानहरू अलपत्र हुँदाखेरि यहाँका व्यवसायी नै धराशायी भएर कति व्यवसायबाट पलायन हुनुपर्ने सम्म कन्डिसनहरू चाहिँ यहाँ आएको छ।
फुलमाल आउने हुन्छ। यो माल भनेको हाम्रो दसैँभन्दा अगाडि एक महिनाको लगभग यसको बिक्री सिजन भनेको एक महिनाको टाइम हो। यो बेला यो माल आइपुगेन भने हामीले एकैचोटि यो माल अर्को वर्ष त्यही दसैँ अगाडि मात्र बेच्नुपर्ने हुन्छ। सबभन्दा समस्या त्यही हो।
खासाबाट दैनिक करोडौं रुपैयाँको लत्ता कपडा, जुत्ता, फलफूल र गार्मेन्टका सामान नेपाली बजारमा आयात हुने गरेको थियो। तातोपानी भन्सारबाट दैनिक करिब 2 करोड रुपैयाँ राजस्व संकलन हुँदै आएका थियो। व्यापारीहरूका अनुसार आन्तरिक बजारको 60 देखि 70% लत्ता कपडा चिनिया बजारले लिएको छ। व्यवसायीहरूले छिटो भन्दा छिटो बाटो खुलाउन सरकारसँग माग गरेका छन्। पहिरो र वर्षाका कारण जुरे लगायतका क्षेत्रमा करिब 2 किलोमिटर सडक अवरुद्ध भएको छ। कञ्चनपुरको सुडा गाविस स्थित 40 बिघा जमिनमा लगाइएको धान बालीमा डडुवा रोग लागेपछि किसान चिन्तित बनेका छन्। खडेरीका कारण ढिलो रोपाइँ गरेका सुडा गाविस 7 मुसेपानीका किसानले 40 बिघा क्षेत्रफलमा रोपेको धान बालीमा डडुवा रोगले सताएको हो। रोपाइँ गरेको 2 सातामै जरेदेखि पहेँलो भएर सुक्न थालेपछि उत्पादन नहुने भन्दै किसान निराश बनेका छन्।
डडुवा रोग लागेर हजुरको पुरै खतम गरिसक्यो। अब यहाँ न प्राविधिक सल्लाह छ, न जेटीहरू आउँदैनन्। कृषि अब कार्य उहाँ अफिसमा जाँदाखेरि यस्तो यस्तो भन्छन्, तर हामीलाई सल्लाह यो धानको बिउ ड्यामेज भइसक्यो भनेर हिजो जान्यौँ हामीले। सर्जु धान 4-5 वर्ष पहिले ड्यामेज भइसकेको छ भन्छन्, तर हामीले थाहा पाएकै छैनौँ।
पञ्जीकरण नभएको बिउ हो, हामीले सिफारिस नगरेको बिउ हो कृषि विकास मन्त्रालयले। त्यसैले यो बिउलाई चाहिँ हामीले किसानहरूलाई विगतका 5-7 वर्षदेखि हामी नलगाउनका लागि विभिन्न माध्यमबाट हामी चाहिँ किसानलाई जानकारी दिने कोसिस गरिरहेछौँ।
सर्जुवा मनजातको धान लगाएको क्षेत्रमा डडुवा रोग देखिएको कृषि विकास कार्यालय कञ्चनपुरले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इराकमा भएका दुई भिन्न भिन्नै आक्रमणमा 100 जनाको मृत्यु भएको छ। इराकको उत्तरी सहर मसुलमा भएको एक हवाई आक्रमणमा 60 जना मानिसको मृत्यु भएको हो भने बगदादमा भएको आत्मघाती विस्फोटमा 40 जनाको ज्यान गएको छ। इस्लामिक स्टेट आइएसका लडाकुहरूले आश्रयको रूपमा प्रयोग गर्दै आज आएको एउटा जेलमा लक्षित गरी सेनाले गरेको हवाई आक्रमणमा 60 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। इस्लामिक जिहादी समूह आइएसले गत जुन महिनामा मोसुललाई उनीहरूको नियन्त्रणमा लिएका थिए। आक्रमणमा ज्यान गुमाउनेहरूमध्ये केही अतिवादीहरूको नियन्त्रणमा बन्दी बनाइएकाहरू रहेको बताइएको छ। आक्रमणका क्रममा मानवरहित विमान ड्रोन प्रयोग गरिएको हुन सक्ने अनुमान गरिएको छ। इराकको सरकारी टेलिभिजनले सो आक्रमणमा 60 जनाको मृत्यु भएको र 300 जनाभन्दा बढी मानिस भाग्न सफल भएको बताएको छ। उता राजधानी बगदादमा भएको एक आत्मघाती कार बम आक्रमणमा 40 जनाले ज्यान गुमाएका छन्। आक्रमण सियाहरूको बाहुल्य रहेको क्षेत्र स्थित एक व्यस्त बजारमा भएको बीबीसीले उल्लेख गरेको छ। इजरायलले गाजामा मंगलबारदेखि 3 दिनको लागि जारी युद्ध विरामको अवधि लम्ब्याउन प्रस्ताव गरेको छ। इजरायली अधिकारीहरूले सो प्रस्तावबारे जानकारी गराएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालहरू र समाचार पोर्टलहरूमा आएका अपुष्ट खबरमा भने गाजालाई नियन्त्रणमा लिएको अतिवादी संगठन हमास भने युद्धविरामलाई अघि बढाउन सहमत नरहेको समाचारमा जनाइएको छ। इजरायल र प्यालेस्टाइन बीच एक महिना अघिदेखि जारी सङ्घर्षमा 1867 जना प्यालेस्टाइनीको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उता इजरायलले भने आफ्ना 64 जना सैनिकको मृत्यु भएको र 3 जना सर्वसाधारणको ज्यान गएको बताएको छ। मारिनेहरूमा इजरायलमा रहेका एक थाई नागरिक पनि परेका छन्। इजिप्टको मध्यस्थतामा प्यालेस्टाइन र इजरायल बीचको अप्रत्यक्ष वार्ता जारी रहेको छ। मंगलबारदेखि जारी युद्धविरामको अवधि शुक्रबार सकिँदैछ।